Budha Subba Digital, enjoy with us.
बिस्तारै हाँक्नु न, यहाँ भित्रैदेखि आउन लागिसक्यो।
के?
पिसाब।
दिसा पिसाब भनेर घरमा गरेर आउनु पर्दैन? काममा हिँडेको बेलामा तँलाई लोद्दर साला।
भिनाजु।
के भनिस्?
ए, भिनाजु त भइसक्नु भएको छैन है, झुक्किएर भिनाजु भनेछु।
ले, अब तँलाई के थाहा? तेरो दिदीलाई सिन्दुर हाल्नु मात्र त बाँकी, अब भिनाजु भनिहालिस्। भिनाजु पछाडि बस्ने, गुसालोले कुदाउने है। ल।
हस्।
ओर्ली। नाम पखा। ले। अब दाइजोमा त राम्रो बाइक दिलास् नि, हैं?
भिनाजु, बसौँ, म छँदैछु नि, बसौँ, बसौँ।
ल, हिँड। ए, कुदाएको त तेरो बाउको बाइक हो? गुसाल्यो।
होइन है बुढी, नौनी त लाग्दै लागेन त। होइन, यो फिर्के राम्रो परेन कि क्या हो?
नमस्ते काका।
ए भक्त बाबु, नमस्ते, नमस्ते।
काकी, नमस्ते।
नमस्ते बाबु।
होइन भक्त बाबु, तिम्रो मुख त न्याउरो देखिन्छ।
गाडी आयो, गाडी आयो।
ओइ, यो पाङ्रा कसको?
मेरो।
पाङ्रा मात्रै उछिटेर लायो, अहिले यहाँ गाडी भइदिए भए के हुन्थ्यो?
मर्थिस्।
ए, यो मै पिउ बाउ।
जिरे, तँ खसखसेलाई हेप्छस्?
जन्म दिएर संसार देखाउने आमा बिरामी पर्नुभयो काका। आमाको औषधि गर्नु नसक्ने छोरा म। अब हजुरकै आश छ काका। 7 लाख रुपियाँ हजुरले जसरी पनि दिइदिनु पर्यो काका।
घर बनाउनु भनेर जग्गा बेच्या, त्यति पैसा छ?
जग्गा बेच्ने भनेर लालपुर्जा बोकेर नै हिँडिरहेछु काका म, तर कसैले किन्नु मान्दैन अहिले। हजुर यो राखिस्यो, मलाई 7 लाख रुपियाँ दिस्यो।
होइन, होइन, भइगयो, पर्दैन बुढी।
अब गाउँमा बसिरह्यो भने मेरो पनि किडनी बिग्रिन सक्छ, छिछिटो काठमाडौँ जानुपर्छ, बुझिस्?
आमाको किडनी फेलै भयो हो त?
अब किडनी यत्रो हुन्छ, के हो के हो नि?
बा, त्यति पैसा चाहिँ किन दिनुभएको नि?
भक्तेको आमाको दुइटै किडनी फेल भयो रे के?
किडनी पनि स्कुल जान्छ र पास र फेल हुनलाई?
हँ?
उता हेर। के भयो सरू, किन ठुस्स परेकी? तँलाई थाहा छ, काम भयो नि त।
जहिले काम भयो काम भयो भनेको छ, काम चाहिँ कहिले हुने?
ए ए हेर त, देखिस्?
कति पैसा!
अन्त हाम्रै हो। अब यहाँबाट गाउँ छोडेर सहरतिर लाग्ने है। अब जाउँ।
जान त जाने, अब त पैसा आयो रे, मेरो पैसा दिएर जाने।
पैसा आयो रे?
अँ।
अनि आउने मान्छेलाई थाहा छैन, तपाईँले चाहिँ कहाँबाट थाहा पाउनुभयो?
ऊ त्यसले भने।
त्यसले?
अँ।
आफू यहाँ लालपूर्जा बोकेर हिँडेको 4 दिन भइसक्यो, काम भएको छैन। काम हुने बित्तिकै तपाईँको 50,000 दिइहाल्छु नि। किन त्यहाँ आत्तिनु भएको? तपाईँले बिहा गर्यो?
होइन।
बिहा गर्यो भन्छ त।
कसले भन्यो?
ऊ त्यसले भने।
ए यार।
जाउँ।
नगर न भने।
तेरो भाइ पनि बोल्नु जान्दैन है, अब यसको बजाउनु पर्ला जस्तो। साल्यो ए तेरो मुख हो कि चाक हो? जतिखेर पनि छेर्रा हुन्छ त।
दिदी।
जहिले नि पिटिरहेको हुन्छ भने भाइलाई। मेरो भाइलाई आफ्नो भाइ जस्तो माया गर के।
ल ल ल।
अबदेखि नहान नि त्यहाँ।
बस।
अब नहान है।
ल, कसम भन्दिनँ के। अलिक जा, अलिक जा। ल बस माया।
उसमा नि बिहे हुन्छ?
बिहे भनेको त जाडोमा त गर्ने, तँलाई के थाहा? मामपाका साल्यो।
हस्।
अब नहान है।
रोक रोक रोक। लौ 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 लौ। आमा, यो बिरामी मान्छे के गरिरहेको? हिँड।
बिरामी? के भन्छ यो? म कहाँ बिरामी भएको छु र?
तिमीलाई कसरी थाहा हुन्छ त? तिमी बिरामी छौ के? ल हिँड उता।
कहाँ जाने भन्छ यो?
काठमाडौँतिर जानुपर्छ के? तिम्रो दुइटै मृगौला खराब भएको छ, फेरि अर्को पनि बिग्रिन्छ। हिँड।
दुईटा मृगौला खराब भएको छ रे, मलाई केही पनि भएको छैन।
हेत्तेरिका, तिमी डाक्टर हो र भनेको? ल हिँड, जाऊ लुगा सुगा लिएर जानुपर्छ काठमाडौँतिर।
अरे भगवान्, के भन्छ भन्छ।
भिनाजु, म चाहिँ के गर्ने नि?
तँ यता आइज। तँ आमा र आमाको लुगा सुगा लिएर सुदूरपश्चिममा आइज है। अनि तेरो थुत्नु र मुत्नु चाहिँ ठाउँमा राख्नु, दुःख पाउँछस्। जा।
हस्।
आमाहरू आउँदै गर्छ, हामी चाहिँ जाँदै गरौँ त है माया। जा। म त जग्गा बिक्री हुन्न भनेको, तपाईँले त राम्रो भाउमा बेचाउनु भयो, जग्गा बेचाएर छाड्नुभयो, राम्रो है।
बेच्नु परेन त, हजुरहरूलाई खुसी पारे पो मेरो पनि गुजारा चल्छ त।
हो नि। अनि माथिको पार्टीले चाहिँ कति दिने कमिसन?
कमिसन दियो नि ठ्याक्कै 25,000।
बा बा बा, हेर ल पैसा कति धेरै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। आमामामा, खसीको मासु खाऊ। ल लिनुहोस् बुढा 10,000।
अनि त्यो पैसा?
ऊ त्यो ऊ मेरो बाइक। यसरी लख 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 हिँड्ने होइन, बाइकमा चढेर मस्त जग्गा खोज्ने, लिएर आएर मस्त काम गर्ने। ए बुढा, यसरी कहाँ यसरी हुन्छ है? ल
ल जाउँ जाउँ, आमा कुरिरहनु भएको छ उता।
ढिलो जाउँ। अनि ढिलो भइसक्यो है।
के गरे यो? मेरो पैसा जम्मै लिएर गएर यस्तो थोत्रो ब्याग पो दिएर जान्छ बा।
ढोक रे बा।
ल ल, भाग्यमानी भएस्।
ल ल ल ल बाबु, ल भयो, भाग्यमानी भएस्। हेर बाबु, त्यत्रो ठुलो सहरमा तैँले कहाँ खोज्छस् त्यो भक्तेलाई? त्यो चोर फटाएको पछि नलाग भन्दा टेरिनस् बाबु।
त्यो चोर भए म पनि चोरै बनेर पैसा असुल्छु आमा। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, त्यसै त लेख्या होइन होला। होइन के शोक शोक गरेर रोएर भने 5 वर्ष विदेश काम गर्न जान लाग्यो तिम्रो छोरो, पैसा असुल्न जाँदैछु, आइहाल्छु नि म।
त्यत्रो ज्यान भएकालाई तँ जस्तो सुकेनासले के गर्लास् खोइ?
त्यो बड्डीवालालाई यो हड्डी नै काफी छ बा। हजुर चिन्ता नगर्नुहोस्, घरको नक्सा बनाइराख्नुहोस्, म पैसा लिएर आउँछु है त। कति रोएर भने आमा, आइहाल्छ नि तिम्रो छोरो।
ए हो।
अनि तेरो?
ओइ, त्यो केटा त तँलाई हेरेर खुबै मस्किरहेछ त। बोयफ्रेन्ड बनाउँछिस्?
अहिलेलाई बनाउनु पर्ला, बुझिस्?
अँ, तैँले जे भन्यो त्यही मान्ला जस्तो छ यार यो केटाले त।
के काम?
ए ल ल ल ल, ए सबैजना झरौँ है, ल खाना खाने ठाउँमा आयो, ल सबैजना झरौँ, ल छिटछिटो खाउँ है, ल अब गाडी एकछिन कुदिहाल्छ नि फेरि, ल सबैजना झरौँ झरौँ झरौँ, ल हस् हस्।
जाउँ जाउँ हिँड, हामी पनि खाना खाउँ।
भाइ एउटा खाना ल्याइदिनु है।
हामी यहाँ एकछिन बस्न सक्छौँ?
अब बसिसकेको छ नि, कहाँ कहाँ बस्छ भन्ने मिलेन।
हामी त ट्रेकिङ गएर आएको। तपाईँलाई हामीले पहिले कतै देखे देखे जस्तो लागिरहेछ, होइन त?
अँ देखेँ होला, अघि बस।
हामीलाई पनि दुईटा खाना। हजुर काठमाडौँ चाहिँ किन जान लाग्नु भएको? जागिर छ?
मान्छे खोज्ने जागिर छ, तलब पनि आफै दिने, भत्ता पनि आफै खाने।
के साह्रो टिमुर्क्या रहेछ हौ यो मान्छे त।
पख्न, यसलाई मैले जानेछु नि।
तपाईँ बिस्तारै आउनुहोस् है।
है है बा, हाम्रो पैसा कति भयो?
700।
त्यो त्यही छ।
सुन्नु न, हाम्रो पैसा ऊ त्यो दाइले दिन्छन् है। ऊ त्यो दाइ।
ऊ त्यो भाइले?
हामी चाहिँ जाँदै गर्छौँ है। ल ल हिँड।
हुन्छ हुन्छ,
हेलो, तपाईँ चाहिँ बिस्तारै आउँदै गर्नुहोस् है।
साहुजी कति पैसा भयो?
भन्नुहोस्। 1100।
1100?
हजुर।
एउटा दाल भात खाएको 1100 हुन्छ?
अनि त्यहाँ अगाडि बसेर खाएको होइन त दुईजनाले?
त्यो त हो।
हो, अनि पैसा दिनु नि त।
अनि वरिपरि पनि सबैको पैसा दिनुपर्ने मैले, पाउनुहोस् म बोलाएर आउँछु।
ए ए ए कहाँ हुन्छ त्यसरी? यस्तै भनेर कतिजना मान्छे भागिसके। खुरुक्क पैसा तिर्ने अनि जाने।
हुन्छ ल लिनुहोस्। एकछिन हाँस्दा त यत्रो पैसा गयो, अरू गरे भए त नाङ्गै हुने रहेछ नि। ओहो,
सुत सुत।
कान्छी मुसुकै पैसा भुसुकै, त्यत्तिकै त लेख्या होइन रहेछ। ल प्रभु, हजुरको त दर्शन भयो, अब चाँडै त्यो भक्तिको नै दर्शन गराइदिनुहोस्।
के गर्ने, मान्छेको जिन्दगी धुवा नै रहेछ।
दाइ, तपाईँको आफ्नो मान्छे हो?
होइन, एउटा डाँकाले 1 लाख रुपियाँ खाएर कहाँ भाग्यो कहाँ भाग्यो भने।
अनि यहाँ आएर भेटिन्छ त?
भागेर कहाँ जान्छ त्यो? लास्ट आउने यहीँ त हो।
चल न के कति चलिरह।
के भयो त? चल्ने नचल्ने भयो, आफ्नै घरमा सुते भइहाल्थ्यो नि।
तिम्रो नियत खराब छ क्या।
त्यही भएर त ल्याएको नि यहाँ।
ल्याङ नगर्ने त्यो तास फ्याँक त।
हो, यसले झ्याली गरिरहेछ।
तँले ल्याङ नगर्नु जति नि।
झ्याली गरिरहेछ यसले, झ्याली गरिरहेछ।
के को झ्याली नि? यहाँ तास फ्याँकेको छैन के को ल्याङ? यस्तै हो क्या, चाँडा चाहिँ ल्याङ गरेर
झ्याली गर्न पाइँदैन नि त यसरी।
पुलिसले रेड हाने जस्तो भाग भाग केटा, उठ, उठ,
ओइ, भाग, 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 छिटो, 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 छिटो,
मार्ने भयो।
ओए, के हो पारा?
साप पारा हेर्दा त केही छ जस्तो छ।
ओए केटी खोइ?
त्यस्तो ठगको के कुरा गर्नु र सर?
ए भनेपछि ठगेर पनि गइसकी?
सब भाङ छ।
ओहो, गाँजाको कारोबार पनि गर्छस् त?
गाँजाको व्यापार मात्र होइन साहब, यसले त गाँजाको बिउ उत्पादन गर्दछ।
होइन होइन सर, मलाई आमाले अचार खान भनेर गाँजाको गेडा पठाएको, गुन्द्रुक पनि छ। म त मान्छे भेट्न आएको सर।
के रे, अघि त केटीको कुरा गर्थिस् त?
ए त्यो बसको केटीहरूको कुरा गरे, खाना खाँदाखेरि सासै ठगेर गयो नि तिनीहरूले।
ल भाइको, उसै त नाङ्गे शुद्ध रहेछस्, केटीको चक्करमा लागिस् भने झन् नाङ्गे हुन्छस्। एउटा कुरो याद गर्ने, भोलिबाट यता देखिने होइन, बुझिस्?
हस् सर।
ल जाउँ।
हेलो
मानबहादुर दाई, म के त डोरमणि डाँडा गरेँ।
ए डोरमणि, कसरी सम्झिस् तैँले आज?
म काठमाडौँ आएको छु के।
काठमाडौँ रे? हेर काठमाडौँ त ठुलो सहर छ, कहाँ छस् त?
दाई यो कुन ठाउँ हो?
गौरीघाट।
दाई म यहाँ घाटमा छु।
घाटमा? जिउँदै घाटमा?
होइन दाई, जिउँदै मारे नि यो दाइले मलाई। दाई म यहाँ गौरी घाटमा छु।
गौरीघाट? म पनि त गौरीघाटमा छु। गौरीघाट त कहाँनिर छस्?
दाई पानी बोक्ने गाडी छ यहाँ।
पानी बोक्ने गाडी होइन, के भन्छ यो?
ए दाई
के छ केटा?
ठिकै छ दाई।
कपाल पनि लामो लामो भएछ। लै
हस् दाई।
अनि हिजो आएपछि दाइलाई सम्झिनु पर्दैन के? तेरो लागि मानबहादुर मऱ्यो? अबदेखि कहीँ जाने होइन, म छैन। तँ हिजो बेलुका कहाँ बसेको थिइस्?
दाई हिजो एउटा लजमा बस्या, रातभरि सुत्न पा होइन, त्यहाँ त केटाकेटी मात्रै आउँदो रहेछन्।
ए बाबा, लजमा केटाकेटी नआए वृद्धाश्रमबाट बुढाबुढी आउँछन् त।
त्यही त भने दाई, घोडाले घाँससँग दोस्ती गरेन घोडाले के खान्छ, लजवाला पनि त्यस्तै होला नि होइन दाई?
ल खा केटा।
खान्न के दाई, तिमीले खाएको देख्दा मलाई लागिसक्यो।
ए बाबा, रक्सी खाएर नलागे के औषधि खाएर लाग्छ त?
दाई नखानु के, यो खाएर फाइदै छैन।
रक्सीले हामीलाई किन फाइदा गर्नु पर्यो? रक्सी कम्पनी फाइदाकै भएन।
दाई तिमीले भक्तिलाई देखाएको छैनौ?
त्यो भक्तको नाम नलिई। त्यो भक्तलाई भेटी भनेदेखि म त्यसलाई समातेर कहीँ कहीँ मुतेर पसार पसारिदिन्छु, बुझिस्?
किन दाई?
तेरो बाबा मलाई टोक्ने त्यो भक्ते कुकुरले मलाई पनि टोक्यो यहाँ 1 लाखको। तैँले त्यसलाई कतै भेटिस् भने मलाई भन्, त्यसलाई भेटिस् भने मलाई भन्।
लन्डनमा।
ए आज पनि झ्याप?
ए म झ्याप नभइकन आएको कहिले देखाएको तैँले? ए तेरो आफ्नै भाउजू नमस्ते छोक।
ए नमस्ते भाउजू।
नमस्ते।
ए ए चुप, तेरो बाउको आफ्नै भाइ पर्छ। नमस्ते छोक।
नमस्ते।
नमस्ते नमस्ते।
चल्लाहरू बस।
अङ्कलको त टोपी रहेछ।
ए चुप।
भइहाल्यो दाइ।
ए खान चुप चुप के चल्ला
अनि बाबु घरतिर कस्तो छ त?
घरतिर सबै सन्चै छ भाउजू। 5 वर्ष अगाडि एकचोटि आउनु भएको थियो, त्यसपछि नाकमुखै देखाएन।
जस्तो एक्लो दुक्लो होइन, हामी बोलाउने मात्रै गरेर भएन, बुझिस्, गोठै लानुपर्छ।
ए बाबु के गरेको थियो?
ए त्यसो न। खा।
ल कुन चाहिँ खाऊ?
उयो।
खैले?
दुईटा हो नि।
होइन सबैले।
लोभी माने जहिले नै यस्तै गर्छ। मलाई खोइ त।
ला अनि के त?
एउटा मात्रै।
लोभी माने बच्चाको बानी अहिलेसम्म गएको छैन, जे कुरा पनि धेरै चाहिने। तुरुक्क नि।
घर ठिक छ नि त?
ठिक छ दाइ।
का कोठा यही हो, एउटा खेचाले भाडै नतिरिकन भागेर गयो। अरूलाई भए दिने थिएन। मानबहादुर तिमी आइहाल्यो, भाग्न त भाग्दैन यो।
दाइ म छु त।
ए बा तँले छको थाहा वाले।
हजुर वल वल का। ल साँचो यही हो, म गएँ।
हस् दाइ। केटा उतै बस भने हामी कहाँ मान्नेस् त, ठाउँ त थियो नि त्यत्रो।
होइन दाइ ठिक छ।
के?
ल एक्लै त नहुने भयो यहाँ नि।
आन्टीलाई अहिले कस्तो छ नि?
ठिकै छ।
सपनीमा पनि तिमी आयौ। आमा तपाईँलाई गाह्रो भएछ, खुवाइदिन्छु म लगिदिन्छु।
पर्दैन बाबु, पर्दैन।
होइन म लगिदिन्छु।
बाबुलाई दुःख भयो है?
होइन ठिकै छ आमा।
यी बाबु निकै सहयोगी छन् जस्तो छन्।
अँ त्यही त, सुरु सुरुमा नहुने घिउ जस्तै हो।
पछि पछि आफै थाहा पाउँछु।
के तालकी केटी होला यो?
कस्तो छेला यो, ह्यात्तेरी नठेल न।
तेरी ठाउँमा पुगिन्जेलसम्म त गुन्द्रुकै होला जस्तो छ।
नजाउँ भने नहुने, बचेर हिँड्नै गाह्रो। चोर फटाहरू यस्तै मौका छोपिरहेको हुन्छन्। आया भाइ पनि यो सहरमा नयाँ जस्तो देखिन्छौ, पैसा चाहिँ ठिक ठाउँमा राखेर हिँड्नु।
यस्तो ठाउँमा राखेको छु, अरू चिज भेटिएला पैसो भेटिँदैन। ल
ल झरौँ झरौँ झरौँ। ल भाडा दिनुहोस् त, भाडा दिनुहोस् त।
ल भाइ, ज्ञानेश ओह्रालो दुईजना छ है।
हस्। ल भाडा भाडा।
खोइ अघि भन्दै थिएँ, ल त्यत्तिकै त लेख्या होइन रहेछ।
ल तपाईँको भाडा दिनुहोस् त, तपाईँ दिनुहोस् त।
ठिक्क बनी नै बिगार्थ्यो, एक क्वार्टरै आएन।
यो महासागरमा त्यो चोरलाई कहाँ खोज्ने होला? चोरलाई खोज्न आएको, सागरमा मोती खोज्न आए जस्तै हुने भयो।
के छ भाइ, अझै गाउँ गइया छैन कि गाँजाको खेती गर्दै हो? निकै हतारमा देखिन्छौ त। कता कता?
त्यो मान्छेको पिछा गर्दै थिएँ सर।
पिछा? अब हाम्रो काम पनि गर्न थाल्यौ?
होइन सर, गाउँबाट पैसा खाएर भागेर यहाँ आएको थियो, त्यसलाई देखेर पिछा गर्दै यहाँ आएको। त्यसको लागि त म काठमाडौँ आएको। 7 लाख रुपियाँ पचाउने भन्यो त्यसले।
अनि बाटो बाटोमै खोजेर पाइन्छ त, पुलिसमा रिपोर्ट गर्नु पर्दैन? हाम्रो के काम? कुनै प्रमाण छ? पैसा लगेको रसिद छ? कागजात छ?
त्यो त छैन सर।
ए छैन? ए भाइ यता आऊ त।
हजुर सर।
त्यो अस्ति लगेको 7 लाख रुपियाँ ल्याउ त।
ल सर, मैले कहिले लगेँ हजुरसँग पैसा?
ए बिर्स्यौ?
होइन, कस्तो कुरा गर्दै हुन्छ सर? हजुरसँग कुनै प्रमाण छ सर?
जाऊ जाऊ, सरी भाइ, जाऊ जाऊ जाऊ।
हस् सर।
देख्यौ त, तिम्रो केस पनि यस्तै हो।
होइन वकिल साहब, कहिले सिद्धिन्छ मेरो यो मुद्दा? म त दिक्कै भइसक्यो भने। बाले सुरु गर्नुभएको मुद्दा बा मरेको 8 वर्ष भइसक्यो, म अहिलेसम्म लडिरहेको छु।
नआत्तिनुहोस् न, एक दिन हुन्छ।
कहिले हुन्छ एक दिन? मान्छेको यहाँ समय बर्बाद भयो, पैसा बर्बाद भयो। होइन, मैले गर्नुपर्ने चिज त सबै गरेको छु त, तैपनि केही फल आएको होइन। वकिल साहब अलिक चाँडै गरिदिनु पऱ्यो क्या।
मैले भनेर मात्र भएन, प्रक्रिया पनि त पुरा गर्नु पर्यो। प्रक्रिया नै पुगेको छैन यहाँ।
त्यत्तिकै त लेख्या होइन रहेछ।
भाइ, केही काम थियो कि?
छैन।
के गरे यो तपाईँले? मान्छेको अगाडि अलिक कुल भएर बोल्दा भए पनि त हुन्थ्यो नि त। ल हेर, हेर्दा हेर्दा मेरो एउटा ग्राहक घटेन। के भन्ने हात्तेरिका तपाईँलाई पनि।
1 2 3 4। ल अब तिमीहरू गर त। 1 2 3 4। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्यो तिमीले डाइभ। 1 2 3 4 5 6 7 8। 1 2 3 4।
मेरो मनको तालैमा हान्ने तिमीले डाइभ।
फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा।
के गरिरा?
के गर्नु, लेखिरहेको छु।
सानी, तैँले गर्न खोजेको चाहिँ के हो लौ भन त? पहिला पनि त्यो कराते खेल्छु भनेर खेल्दा खेल्दै छोडिस्, अहिले सित्तैमा नाचेर हिँड्छस्। म अर्काको घरमा काम गरेर कति दिन पुग्छ ल भन त?
ओफो आमा, तिमी फेरि सुरु भयो। धेरै टेन्सन लिन्छौ, त्यही भएर बिरामी पर्छौ। एकचोटि विदेश जाने मौका त आओस्, सबै ठिक हुन्छ। हेलो सर, नमस्ते। सर म आउँदैछु, आउँदैछु। ओह गड। ल आमा, औषधि खान चाहिँ नबिर्स है।
हेर भाइ, अरू भइदिया भए तेरो छालाको प्यान्ट बनाएर लगाइदिन्थ्यो, कति दुःख दिया। तेरी।
तिमीले राम्रो पर्फर्मेन्स गर्छौ भनेर तिम्रो उज्जू गुरुले भन्थ्यो मलाई। तर तिमी मात्रै होइन, हामीसँग अरू कलाकारहरू पनि जाँदैछन्। के छ विचार?
सर, मेरो लागि विदेश गएर डान्स देखाउनु पाउनु त ठुलो भाग्यको कुरा हो।
मान तिमी सेलेक्ट भयो, तर उता गएपछि रमाइलो गर्नुपर्छ नि।
सर, मलाई डान्स मात्र होइन, कराते पनि आउँछ। आमा, के भयो के एक्कासी तिमीलाई?
के हुनु, बुढेसकाल लाग्यो। धन्न बाबु समयमै आइपुग्यो। म त त्यसै रिङ्गटा लाएर ढलेँ, होसै भएन। बाबुले यहाँ लिएर आउनु भएछ।
सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी। सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी।
चस्मे दाजु झिल्के मिल्के जुल्फी मात्रै कोर्ने, चस्मे दाजु झिल्के मिल्के जुल्फी मात्रै कोर्ने, तारी जुङ्गा दन्त देखाइ मेरो मन चोर्ने, तारी जुङ्गा दन्त देखाइ मेरो मन चोर्ने। न अजिस्काउ नहेप अरूलाई, हाय शिवर काकी छोरीलाई।
सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी। साह्रै राम्रो मुस्कान तिम्रो लट्ठै पार्ने ओठ, त्यही मुस्कानले पार्यो मलाई मेरो दिलमा चोट, त्यही मुस्कानले पार्यो मलाई मेरो दिलमा चोट। म पनि कम छैन ए सानी, तिमीलाई नली म घर नजानी।
नजिस्क्यौ नहेप अरूलाई, है शिव अर्काकी छोरीलाई।
सानी सानी झिल्के नानी, कति राम्रो कपाल कोरेकी।
है शिव अर्काकी छोरीलाई।
कति राम्रो कपाल कोरेकी।
है शिव अर्काकी छोरीलाई।
त्यसपछि पैसा असुलेर गाउँ जान्छु। त्यतिन्जेलसम्म टिकिन्छ कि टिकिँदैन त्यो पो गाह्रो छ।
किन नटिक्नु? हामी त अहिलेसम्म टिकिरहेछौँ। मेरो बुवा ड्राइभर हुनुहुन्थ्यो। उहाँको एक्सिडेन्ट भएपछि हामीले कम त दुःख पायौँ। इन्सुरेन्सको पैसा पनि उठाउन सकेनौँ। आमाले नि यताउता काम गरेर हिँड्नुहुन्छ। न यहाँ केही छ न गाउँमै। के भयो?
के होइन?
हेलो
आमा, हजुरलाई कस्तो छ? अनि बा कता?
बा माथि।
माथि? कहिले?
स्याउला झार्दै हुनुहुन्छ माथि रुखमा। ए बुढा, छोराले धेरै सम्झ्या छ रे है।
के? ल ल, मैले पनि सम्झ्याछ भन्दै है।
ल ल। अनि ए बाबु, त्यो भक्ते चोरलाई भेटिस् त?
त्यो भक्तिलाई चाहिँ होइन आमा, तिम्रो लागि चाहिँ बुहारी फेला पला छ।
होइन, के भन्छस् है बाबु तैँले?
हो कि आमा, तिमीले छोरा नराम्रै पाए पनि बुहारी चाहिँ राम्रै फेला पला छ आमा।
हेर्न जिस्किन्छ मरो।
ल आमा, ढोक गरे, ल राखेँ अब। ल आमै पनि।
ल ल बाबु ल।
कहाँ जान लागेको?
भक्तिलाई खोज्ने ड्युटीमा। गए कता?
यता यता। खुरुक्क निकाल्छस् कि रेडिदिउँ यसैले।
के पारा हो यो? मान्छेले साइकलबाट लडाएर घाउ बनाएर त्यहाँ
यी साइकल पनि ल्याएँ।
किन लिएर आएको साइकल?
ओइ, तँ पनि हाम्रै मान्छे हो। खुरुक्क सामान के के छ निकाल।
तेरीमा बज्या हो, तिमीले राख्नु दिएछ मलाई? हेर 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 हेर, यत्रो फुच्चीहरूको हातमा चक्कु कलम भइदिएको भए म खुसी हुन्थेँ। यति सानसाना फुच्चीहरूले मलाई हेपेको, तेरीमा बज्यो।
ए पक, के भनिस् रे? फेरि भन् त, के के छ निकाल।
होइन हजुर, आफै निकाल्नुहोस्।
निकाल भनेको।
अहिले देशमा ग्यासको चरम अभाव खड्केको छ। नेपाल आयल निगमका अनुसार यो ग्यासको कृत्रिम अभाव हो। यसकै कारणले उपभोक्ताहरू मारमा परेका छन्।
उनीहरू ग्यास पाउनकै लागि दिनरात लाइनमा बस्न बाध्य भएका छन्। खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति हुन अझै एक महिना लाग्ने बताइएको छ।
भक्ते, ओ ढाका पक भक्ते, ओ पक ढाका।
बाबु आइपुग्यौ? तिमी आउन ढिला हुन्छ भनेर मैले नै बनाएकी छु खाना। ए खाऊ। सानी पनि आएकी छैन यति बेलासम्म। खाऊ है।
अब गाउँ नै फर्किन्छु।
कता हिँड्या भाइ? हेर्नु न यहाँ ग्यास कुर्न पर्ने, घरमा बाबु बिरामी छ। तपाईँ पनि ग्यास कुर्न आउनुभएको होला है? आजलाई मेरो पनि कुरिदिनु न।
हजुर?
होइन, भाइलाई म पैसा दिन्छु नि, त्यतिकै त कहाँ काम लाउँछु र।
भाइ मेरो पनि कुर्दैन है, म पनि पैसा दिउँला।
भाइ मेरो पनि कुरिदिनु न, म पनि दिन्छु नि पैसा है भाइ।
भाइ म तिमीलाई पैसा दिन्छु, रातभरि कुर 500 रुपियाँ दिन्छु।
भाइ रातभरि कुरा 500 रुपियाँ म पनि दिउँला।
त्यसो भने म पनि दिन्छु नि त रातभरि कुरेको 500 रुपियाँ।
बा, ए बा।
हजुर, खोइ ग्यास आयो?
होइन, मोबाइल छ कि भनेको।
मोबाइल किन भयो? फेसबुक चलाउन? मेरोबाट फेसबुक चल्दैन। ओ यत्रो छ।
मलाई फोन गर्न भनेको।
ए
हेलो,
हेलो, को हो यति राति राति फोन गर्ने?
खसखसी दाइ होइन?
को खसखसे?
बा फोन लिनुहोस्।
काम भयो?
पक्का भयो। ल अब ग्यास आउँछ है।
डोरमणी, हिजो राति कहाँ थियो तिमी?
कहीँ होइन, काम थियो।
अँ, आमाले त हिजो बेलुका यहीँ थियो भन्दै हुनुहुन्थ्यो। झन् तिमीलाई मेरो गुरुसँग भेटेको कुरा भनौँ भनेको त ढोकै बन्द थियो।
गुरु? को गुरु?
मेरो गुरु क्या त, डान्स सिकाउने सर। हिजो मात्र विदेशबाट आउनुभएको, उहाँ मेरो अभिभावक जस्तो हो नि।
ए हो र?
अनि भक्तिसँग भेट भयो?
छैन। सानी, एउटा कुरामा सहयोग गर ल।
के कुरा?
लाउड गर, लाउड।
हेलो।
हेलो।
खसखसेजी बोल्नु भयो हो?
ए हो, को बोलेको तिमी?
अस्ति भेटेको थियौँ नि, याद गर्नु न।
रेखा हो?
होइन।
प्रियङ्का हो?
होइन, म मेनुका क्या त।
ओ my God, Menuka कहाँ छौ तिमी?
कति न भेटे जस्तो, हेर न थर्की। म काठमाडौँमै छु।
ओके, अनि सब ठिक छ होइन?
सब ठिक छ।
तपाईँ मेनुकाजी होइन भने?
हो।
होइन।
तपाईँ खसखसेजी त होइन?
त्यही भएर त आएको नि। सेक्युरिटी प्रब्लम हो क्या, सेक्युरिटी प्रब्लम। उहाँ त आउँदै हुनुहुन्छ।
हाई मेनुका।
हाई।
खासमा मैले तिमीलाई बिर्सेको रहेछु। अब कामको सिलसिलामा कतिसँग भेट हुन्छ यादै हुन्न। बाई the way, अब भने म तिमीलाई बिर्सिन्न। के लिउँ?
दाइ नमस्ते, म फिर्के। हजुरको गाउँभन्दा पल्लो गाउँको। हजुरले गाउँमा यस्तो फुटबल हान्नुहुन्थ्यो, हामी त हेरे हेरे, गोलकिपर त सिधै पोस्टभित्र।
अनि यहाँ कसरी नि?
दाइ, आफू त एक्लो मान्छे, जता गए नि भइहाल्यो नि। घर पनि डढेलोले खाइगयो, काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि। बरु केही काम छ भने खोजिदिनुहोस् न।
बिचरा, आऊ यहाँ बस।
हस् दाइ।
ठिक छ, सानोतिनो कामको दुःख हुँदैन, म छु।
Thank you ma'am.
दाइ अब के गर्ने?
सर नमस्ते।
पख्न। नमस्ते।
Thank you sir.
अब मेरो पाद्ने बेला भयो, म मस्त पाद्छु, तँ चाहिँ महँगो पात सुँघिराख्ने हुन्न?
ए दाइ पनि अब जग्गाको कामै मन्दी छ त कहाँ बिक्री हुन्छ भने?
कुरा त सही हो।
अब यसो गरौँ, एउटै मात्र उपाय छ।
के?
जग्गा किन्ने मान्छे खोजेर ल्याऊँ अनि बेचौँ, हुन्न? देखिस्, ग्यास्ट्रिक यस्तो चलाक हुन्छ, एकतिरबाट लग्यो अर्कोतिर फुस्किहाल्छ।
होइन दाइ, तपाईँले अहिलेसम्म ग्यास्ट्रिकले छोडेको छैन?
किन छोड्नु पर्यो ग्यास्ट्रिकले? बिना ग्यास्ट्रिकको नेपाली र बिना इलास्टिकको कट्टु के कामको? हे तँहरूले यत्रो टेन्सन दिन्छस् र त मलाई यस्तो ग्यास्ट्रिक हुन्छ त।
टेन्सनले त टाउको पो दुख्नु पर्ने त, तर ग्यास्ट्रिक भयो कसरी?
दिमागमा धेरै टेन्सन भयो भने मन ढुक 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 गर्न थाल्छ, अनि मन धेरै ढुक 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 गऱ्यो भने भए जति पलबाट सबै हावा छिर्छ, भयो नि त ग्यास्ट्रिक। ल
आइज आइज। दर्शन भिनाजु।
साल्यौ को ल्याइस्?
भक्ते दाई, तिमीले मलाई नचिने पनि म तिमीलाई राम्रोसँग चिन्छु। डाँडा घरे माइलाको छोरा हुँ म डोरमनी। बाले जग्गा बेचेर घर बनाउँछु भनेर राखेको पैसा 7 लाख रुपियाँ आजभन्दा 10 वर्ष अगाडि एक महिनामा तिर्छु भनेको होइन? खोइ जाउँ ब्याज छेर अब।
प्याज? मान्छेको घरमा खाने प्याज छैन तँलाई प्याज? ओइ, यसलाई पनि गाजर र मुलासँग मिलाएर टाकटुक पारेर सलाद बनाएर फ्याल्दे। ओइ ओइ ओइ, के हो तेरो नाम?
हजुर, फिर्के।
फिर्के किन ल्याइस् यसलाई?
उता हाम्रो भन्दा पारी गाउँको भाइ रहेछ, काठमाडौँमा बिचल्ली भएर बसिरहेको रहेछ, त्यही भएर लिएर आएको।
ले, भिखारी जति सबै यहाँ ल्याएर थुपार है। यो एक्लै आएको कि डाँडा गाउँ सबै लिएर आएको? अनि ब्याङ्कको किस्ता तिरिस?
तिरे भिनाजु तिरे। चियर्स।
हेलो, ए हजुर हो, हुन्छ। खाना खाइस्? ब्याङ्कको पैसा किन नतिरेको?
भिनाजु, भाइ जस्तै माया गरेर पाल्छु भनेर दिदीलाई दिएको वचन बिर्सनु भयो।
ग्यासमा पनि ट्रिक, बाहिर पनि ट्रिक।
सियो बनेर पसेको छु, फाली बनेर निस्किन्छु। त्यसपछि थाहा पाउँछ भक्तिले धोका के हो भनेर।
खसखसीको फोन।
ए उठो उठो।
हेलो।
हाई, के गर्दै?
यत्तिकै बसिरहेको।
बसिरहेको? के बसिरहेको? खोइ फोन यताले। म विदेश हुँदाखेरि दुनियाँ केटाहरूसँग लठारेर कुरा गर्ने, मेरो दुईटा छोराछोरीको बिचली पार्न खोजे।
फोनमा बोल्या त हो नि।
पहिला पहिला बोल्ने फोनमै हो, त्यसपछि भेट्ने डेटिङ प्लेसमा, रेस्टुरेन्टमा।
एकजना दाइ हो कि?
हो, सुरु सुरु बोल्ने दाइ नै हो, त्यसपछि अरू अरू। कहिले फोन भाइ फाली।
के रे?
हो मिस्टर, नाम के हो थाहा छैन, मेरो श्रीमतीको पछि लाग्ने होइन। ए काटिहाल्यो।
के हो दाइ, तपाईँलाई त लोजर लागेछ नि।
त्यही त दाइ, अङ्गुर भनेर हात हाल्नुभयो, अरिङ्गलै परेछ नि।
नमस्ते सर।
ए नमस्ते।
दाइ नमस्ते।
ए भाइलाई पनि नमस्ते है। भाइ विदेश जान आउनुभएको?
हजुर।
ए राम्रै गर्नुभयो। अब यस्तो पढेर जागिर नपाइने देशमा बसेर के काम? गाह्रो छ नि, धेरै गाह्रो छ। अब हेर्नुहोस् है, मैले अहिलेसम्म यहीँ बसेर 200-400 मान्छेलाई पठाइसकेँ। विदेश जान पाएको छैन, लाखौँ लाख पैसा त लम्मै फाल्छन् भने। उता ऊ खुसी, यता परिवार सुखी।
त्यही त भने दाइ।
भक्तजीलाई भनेर तपाईँलाई पनि राम्रो कमाइ हुने देशमा पठाउने जिम्मा चाहिँ मेरो, कन्फर्म।
एमपीज्यू, के छ हालखबर?
सर नमस्ते।
नमस्ते। अनि विदेश जाने मान्छे ल्याउँछु भनेर जानुभएको, साइप्रसको लागि 10 जना चाहिएको खै त?
गाह्रो छ नि, धेरै गाह्रो छ, तै पनि खोजेर चाहिँ ल्याएको छु है सर। रित्तो हात त कहाँ फर्किन्छ र एमपी।
हो नि एमपीजी, तपाईँको हात त सधैँ रित्तै हुन्छ। खै त 10 जना देखिएन नि।
एउटा चाहिँ यही भाइ हो, यसलाई चाहिँ अलि राम्रो देशमा पठाउनुपर्छ। मेरो आफ्नै भाइ भन्दा नि हुन्छ, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर।
है। अनि एमपीजी यसो नसोची बोल्नुहुन्छन्, अनि तालो तातिन्छ, तातेपछि बाफिन्छ, बाफेपछि भएको कपाल पनि झर्छ। भाइ मेरै अफिसमा काम गर्ने केटा हो।
गाह्रो छ नि।
छ छ, गाह्रै छ, यहाँ पनि गाह्रै छ नि,
धेरै गाह्रो छ।
ल आउनुहोस्। ल अलिक साइड साइड हिँड्नु होला।
केटोले बोल्यो।
ओइ सुन त, दाइ त लास्ट तनावमा छ। फेसबुकबाट एउटा राम्री केटी खोज्दैन दाइलाई।
को खोज्ने? नेपालमा सन्लियन छैन, फेरि हाम्रो दाइलाई सन्लियन जेस चाहिन्छ।
दाइ चिया।
चिया होइन फिर्के भाइ, सक्छस् भने स्याले।
किन के भयो दाइ?
बिना सोधखोज कसैलाई मुटुमा झ्याप्प राख्न नहुने रहेछ, मुटु दुख्दो रहेछ। त्यसको बुढा विदेशबाट आएर नराम्ररी थर्कायो नि मलाई।
हो र दाइ? हजुर जस्तो यस्तो ह्यान्डसमलाई पनि सेकेन्ड ह्यान्ड, हामी जस्तोलाई कस्तो पर्ने हो, होइन त केटा
हो?
हो।
हजुर भिनाजु। हस् भिनाजु, हस् हस्। ए केटा हिँड्दैछौँ, फोनै लाग्दैन।
सिम त यहाँ छ, फोन कसरी लाग्छ?
ओहो कति फोरियो, काठमाडौँको फोहोर जति सबै यसको जिउमा सरेछ। अलि न बच्चा।
मानमारो दाइ।
ओहो डोरमणि, त बेपत्ता भइस् त।
हजुर। काममा बिजी थिएँ नि दाइ।
ए काम गर्न थालिस्?
अनि त यो लिनुहोस्।
के ल्याएछ यसले? ओहो ठिक टाइममा ल्याएछस् तैँले। बाबु दुर्योधन, बाबु कंस, ए रावण, दुशासन शकुनी, हेर त अङ्कलले ल्याइदिए कट्टु।
ए मानमारो दाइ, होइन के नाम राखे यो? नामै राख्ने भए पाँच पाण्डवको नाम राखे भइहाल्थ्यो।
ठुक्क त कुरै बुझ्दैनस्। अहिले जसले नराम्रो काम गर्छ त्यसकै जय जय छ, त्यही भएर यस्तो नाम राखे।
ल
आ कोट लाउन आ।
आहा कति राम्रो देखेको, यसको उपलक्ष्यमा एउटा सेल्फी खिच्नु पर्ला जस्तो।
खिचिहाल्ने?
अनि त
ल
ल यता फर्क्यो भाइ। होइन के गरे यो? ल अनुहार देखा भने अर्कै पो देखाइदिन्छ, तै पनि राम्रै आएछ। ल कस्तो राम्रो फोटो आएछ।
राम्रो आएछ है?
हजुर दाइ। अनि भाउजू खोइ त?
घरतिरै थिए। ए बुढी, ए बुढी, कता बुढी चाहिँ यो?
किन के भयो, किन कराएको?
हत्तेरिका भुँडी बोकाउन यसरी कराउनु हुन्न क्या?
ए बाबु पो आउनु भएको रहेछ।
ऊ डोरमणि
ल अब आज यतै बस्नुपर्छ है, जानु भए पनि खाना खाएर जानु होला।
होइन भाउजू, खाना चाहिँ नखाउँ होला।
दिदी, सानी एकदम राम्रो डान्स गर्छ के, मेरो छोरी जस्तो त हो नि। सानी, त्यो स्कुलमा प्यारेन्ट्स डेको डान्स कम्पिटिसन छ के, त्यसको कम्पिटिसनको लागि कम्पोज गर्नुपर्छ के डान्स, होइन? त्यो चाहिँ तिमीले हेर्देऊ ल।
हस्।
हजुर केही चिन्ता लिनु पर्दैन के।
खै म नसक्ने भइसकेँ, अरू नै केही काम गर भनेको मान्दिनँ, त्यही गर्छु भन्छे, म त के भन्नु र।
आमा सन्चै हुनुहुन्छ?
अँ।
को?
उतापट्टि कोठामा बस्ने बाबु।
उतापट्टि कोठामा बस्ने बाबु? झुसझुसे दारी, लामो लामो कपाल, नाक बाङ्गो टिङ्गो, हेर्दै हरिलठक छ। यस्तोको त विश्वास गर्न हुन्न है दिदी।
यहीँ राखेको थिएँ, छैन त।
होइन, कसले लग्यो त?
ओ my God, अब म कसरी घर जाने?
के भयो?
हेर न, गुरुको जुत्ता हरायो।
अघि एउटा कुकुरले जुत्ता च्यापेर दौडिरहेको थियो, हजुरको क्या?
हत्तेरी, अब के गर्ने त?
ल ठिकै छ, मेरो चप्पल लाएर जानु न, खाली खुट्टा त हिँड्नु भएन नि।
भएन भएन। Oh lovely, thank you very much, एकदम काइन्ड।
ए हस्।
नमस्ते, जान्छु ल।
कस्तो खालको मान्छे हो कि तिमी? चप्पल दिएर जुत्ता चाहिँ किन राख्या?
आफू लाउन। चप्पलै दिएपछि म कति राम्रो नराम्रो भनी पत्ता लाग्यो होला नि तिम्रो गुरुले।
अँ त्यही त।
चिसो चिसो दारी, लामो लामो कपाल, यस्तो मान्छेको भर गर्न हुन्न। ओ my God.
मेरो गुरुलाई चाहिँ जे पाए त्यही भन्ने होइन नि फेरि। आज म जे छु मेरो गुरुको कारणले नै हो। मैले स्कुलमा बच्चाहरूलाई डान्स सिकाएको छु, तिमी हेर्न आऊ ल।
खासो जाने कतिको बाटो, त्यत्तिकै त भने होइन रहेछ। मान्छेलाई के टेन्सन छ तिम्रो डान्स हेर्न आउनु म।
यति नै टेन्सन छ के जोखना हेरेर बसिरहेको छु यहाँनिर? खुरुक्कन भक्तिको दराजबाट 7 लाख रुपियाँ लिएर गइहाल त तिमी। के सोच्या?
होइन केही होइन। 7 लाखको साउ ब्याज उठाउन आएको, अर्को 7 वर्ष लाग्ला जस्तो छ यहाँ।
ए फिर्के, ओए फिर्के,
हजुर दाइ।
ल हिँड एकछिन मसँग। त्यो खसखसे कता बराली ल्याऊ।
दाइ एकछिन काम थियो।
मैले हिँड भनेपछि त्यही काम भइहाल्यो नि, अरू के काम हो?
सानीले बोलाएको थिएँ, जानै नपाइने भयो, यता फेरि अर्को काम पर्यो। ए हस् दाइ।
आजको हाम्रो यो अभिभावक दिवस तथा विविध सांस्कृतिक कार्यक्रम 2073 मा पाल्नुहुने सम्पूर्ण अभिभावकहरूलाई पुनः एकपल्ट स्वागत छ। अब भने कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ एउटा रमाइलो नृत्य। हाम्रा स्कुलका भाइ बहिनीहरूले निकै मेहनत गरेर तयार पार्नु भएको छ यो नृत्यलाई। आउनुहोस् सबैजना मिलेर उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
चट्टै सिरैमा शिरबन्दी,
ओ ओ ओ ओ, चट्टै सुहायो गलबन्दी,
ओ ओ ओ हो हो, चट्टै सिरैमा शिरबन्दी,
चट्टै सुहायो गलबन्दी,
चट्टै छमछमी नाचिदेऊ, चट्टै छमछमी नाचिदेऊ,
चट्टै पिरती गाँसिदेऊ।
जिन्दगीको भर तिम्रै हुने रहर बदमासी नगर।
तिम्रै लाग्छ भर अरू मेरो को छ र, केही चिन्ता नगर।
मन परेको मान्छे भयो घरको भान्से, तरकारी चर्को भो, तरकारी चर्को भो। मन परेको मान्छे भयो घरको भान्से, तरकारी चर्को भो, तरकारी चर्को भो।
दिन पनि अर्कै, रात पनि अर्कै, सपनै अर्कै भो, सपनै अर्कै भो।
जिन्दगीको भर तिम्रै हुने रहर बदमासी नगर।
तिम्रै लाग्छ भर अरू मेरो को छ र, केही चिन्ता नगर।
म उतै पल्किन्छु।
जिन्दगीको भर तिम्रै हुने रहर, बदमासी नगर।
तिम्रै लाग्छ भर अरू मेरो को छ र केही चिन्ता नगर। तिम्रै लाग्छ भर अरू मेरो को छ र केही चिन्ता नगर। तिम्रै लाग्छ भर अरू मेरो को छ र केही चिन्ता नगर।
ल यता आइज।
बाबा।
ओहो, गजब नाचिस् त मेरो हाजमुला। के हो, हिरो बन्छस् कि क्या हो?
त्यही त भने।
सुन्नुहोस् त, कस्तो राम्रो डान्स।
Thank you.
अब thank you त घरमा आएर भन्नु पर्यो नि। बाबुलाई डान्स सिकाउन भनेको।
ए, हुन्छ नि।
भक्त हुँ यो देशको।
ल हेर, ल हेर, ल, सुर न ताल बेहाल, के हो?
होइन दाइ, एक्कासी राष्ट्रगीतको याद आयो भने।
एक्चुली म अहिले बिजी छु, म बरु फ्री भएपछि भन्छु नि तपाईँलाई है।
भइहाल्छ नि।
हस्।
नमस्ते।
चम चम चम।
बाई भन बाई। हजुर बहिनी, हजुर हजुर, होइन होइन होइन, काम हुँदैछ, 2 हप्ता लाग्छ। होइन होइन होइन, फरक पर्दैन, म खबर गरिहाल्छु नि। हजुर हजुर, हो हो, हुन्छ हुन्छ, म खबर गर्छु नि है। हजुर दाइ, हजुर हजुर हजुर, होइन होइन होइन, 2 दिन लाग्छ, 2 दिन, काम भइरहेछ भइरहेछ, हजुर। होइन, फरक पर्दैन, फरक पर्दैन, 2 दिन। हस् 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 हस्। यो लोनले पनि दिक्कै बनाउनु भयो यार। खै त जग्गा के भयो?
के गरौँ दाइ, जग्गाको कामै मन्दी छ, ग्राहक कोही आउँदैनन्, म के गरौँ भन्नुहोस् त।
अनि तपाईँको साइप्रस जाने मान्छे खै?
गाह्रो छ नि।
के गाह्रो छ? खालि गाह्रो छ भन्नु जानेछ। यहाँ आफ्नो टट्टी साह्रो भइसक्यो।
दाइ सुन्नुहोस् त।
अँ भन्।
मैले हिसाब हेरिरहेको छु, 5 महिनादेखि आम्दानी भन्दा नि खर्च बेसी देखिरहेको छु, के हो यो?
सुन्नुभयो? सुन्नुभयो? बियर धेरै भयो, खाने मात्र काम भयो, अरू केही पनि भएन। न दुबईको भिजा लाग्ने हो, न मलेसियाको भिजा झर्ने हो, न अर्कोबाट केबाट केबाट कमाउने हो।
नातिनुहोस् न भक्तजी, मैले बल्छी हानेको छु।
हो, माछा मार्नुहोस् अनि गएर मलेखुमा बेच्नुहोस्, त्यही हो तपाईँको काम।
एक न एक त कस्तो नपर्ला।
मलाई त केही होला जस्तो लागेन। यता लोनमा उता लोनमा, घर ब्याङ्कमा, जग्गा ब्याङ्कमा, मान्छे त नाङ्गै रहेछ नि। पैसा त उठ्ला जस्तो छैन।
लास्टमा आएर खुट्टा नकमाऊ, जसरी तिम्रो पैसा लगाएछ त्यसरी नै उठाउने हो हामीले।
त्यो त मेरो पनि विचार हो नि, तर के गर्नु। बहिनी दुईटा लस्सी देऊ त। आमा सन्चै हुनुहुन्छ? एकछिन है। कहाँ हो तपाईँ?
कति दुःख दिएको।
छिटो आउन, छिटो। बाबा।
के भयो?
यसले मलाई टच गर्यो।
होइन पो रहेछ।
हेलो, रोजर रोजर। हजुर सर, नारायणथान चौकी सर। गाडी निस्किसक्यो सर, भर्खरै निस्क्यो सर।
दाइ दाइ मलाई पेट दुख्यो कि।
हजुर सर।
गाडीमा औषधि छ, गएर खा, अनि छिटो आइज जा।
हुन्छ सर, म गरिदिन्छु।
अलि सम्झाउनु पर्यो भक्ति, तपाईँ साथी भएर मात्रै। अर्कोपल्ट पनि यसो गर्यो भने जेलमा जान्छ तपाईँको सालो।
माफ गर्नुहोस्, यसको मुख मात्रै यस्तो छ, मान्छे त राम्रो छ। ल नमस्ते गर सरलाई।
नमस्ते।
यति राम्रो मान्छेको स्वास्नी कति राम्री होला। ए मान्छे चिन्नु पर्दैन? यही हो तेरो ताल। हस् नमस्ते, धन्यवाद। हिँड्न।
यही दबाई खान आएको हामी यहाँ।
पखना आउँदैछ त। अचम्म छ, मान्छेको दाइजोमा के लिएर आउँछ भन् त? ए घर, गाडी, पैसा, सुनचाँदी ल्याउँदैन?
त्यो त ल्याउँछ।
आफूलाई के दिएर पठाएको छ? अनुहार न दनुहारको यो बाँदर, त्यही मान्छे भात मार। आफ्नो त भाग्यमा ग्यास्ट्रिक लागेको छ यार। ताल हेर्न भात मारेको। तँलाई काम गर्नु पठाएको कि अर्काको सस्नीको कम्मर पक्र्नु पठाएको? ए भिनाजु थाहा छ, थाहा छ, तेरो दिदीको कसम।
यो सालो र भिनाजुको महाभारत पनि कुकुर र बिरालोको जस्तो रहेछ। कहिले निकाल्ने पैसा?
खै तेरो आएन?
आउँदै होला।
हेलो।
हेलो, म विशाल बोले।
हजुर भन्नुहोस्।
म एउटा हाउसिङ बनाउँदैछु, तपाईँसँग 7 रोपनी जग्गा छ भनेर सुनेर फोन गरे।
ए छ छ छ, 7 रोपनी नै छ। हजुर यसो गरौँ न, हजुरको नम्बर यही हो?
हो हो।
ए हुन्छ हजुर, म कल गरेर हजुर भएकोमा आउँछु है त।
ए हस् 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 हस्, thank you.
हस् हस्। आफ्नो भाग्य ठिक छ र मात्रै, नत्र यस्तो मान्छेको पछाडि लाग्यो भने जिन्दगी बर्बाद होइन? जुठो हालिनुहोस् नि।
म सालो हो र?
हेर्न त्यो ठुस्स परेको साल्यो। ल खा गिच खान नपाएको।
यत्रो पैसा मसँग छ, यो साँडे पनि मेरै पछि टाँसिएर आछ। यसलाई पन्छाउन पाए त।
ओइ किन रोक्या?
पिसाब सिसाब आछ कि भनेर दाइ।
आछैन हिँड।
होइन दाइ, आएको भए गरिहाल्नुहोस् भनेर। यो पिसाब निसाब र हिसाब चाहिँ क्लियर भएको राम्रो।
आछैन आछैन हिँड, अहिले ब्याङ्क बन्द हुन्छ।
साँच्चै हो।
ओइ सुन त, त्यो जग्गा किन्ने तेरो मान्छे हो, तेरै नाम लिँदै थियो त। उता हेर,
म मान्छे नै यस्तै हो, केही समयपछि त्यो भक्तिले पनि मेरै नाम लिन्छ।
के भनिस्?
दाइ भन्न बिर्सेछु।
कस्तो मिठो। हेलो, तपाईँलाई हो के? चिन्नु भएन? अस्ति भर्खर गाडीमा भेट भएको थियो नि, कस्तो बिर्सेको?
ए चिने चिने।
एकछिन है, यी लिनुहोस् हजुरको पैसा।
होइन पर्दैन पर्दैन।
एकछिन हामीले तपाईँसँग जिस्क्यौँ, पछि पैसा दिन्छु भन्दा भन्दै हामी त भुसुकै निदाएछौँ। ओर्लिने बेलामा पनि तपाईँ झरिसक्नु भएछ।
त्यही भना।
सरी ल।
होइन ठिकै छ।
जाउँ हिँड्नु चिया खान।
ए होइन होइन भयो पर्दैन।
जाउँ न, यहीँ त हो नि हाम्रो अफिस। प्लिज जाउँ न, जाउँ न, जाउँ प्लिज।
जाउँ न जाउँ प्लिज।
कहाँ जान लागेको कहाँ फस्ने भयो।
भने हो।
हो
हजुर दाइ म फिर्केँ।
प्रिया, त्यो जग्गा नहुने भयो क्या हो? खबर गरेन?
गरेको छैन दाइ, खै नभएरै होला।
उफ, कहाँ खोज्ने होला? सेट।
दाइ हजुरलाई जग्गा चाहियो हो?
हाउसिङको लागि चाहिएको थियो।
ल मराऊ, महँगो रक्सी सित्तैमा खाऊ है त। देख्नुभयो एमपीजी, जस्तो नाम त्यस्तै काम।
हजुर लायो फेरि के?
लाएन त फेरि के?
ला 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 ला।
त्यस्तो जग्गालाई महँगोमा बेचाएर।
त्यो जग्गा लिने मान्छेलाई मेरो पैसा कटाएर भक्तलाई दिए भन्नुपर्ने रहेछ।
ए
बुद्धि पुगेन, अहिले नै माग्नुपर्छ क्या हो?
दाइ अलिकति पैसा चाहिएको थियो।
ल पैसा चाहिएको थियो, यहाँ पैसा चाहिएको छ। आफ्नो घरको किस्ता, भात खाएको किस्ता, गाडीको किस्ता, सबै किस्तै किस्ता। मान्छेको पैसा के हो यो? एमपीज्यू खै त साइप्रस घरमा राखेर आयो क्या हो?
गाह्रो छ नि, धेरै गाह्रो छ।
सजिलो कहिले छ र एमपीज्यू?
होइन होइन, दुई चारजना चाहिँ एकदम रेडी छ, बाँकी दुई चारजना त टक्क पारेर ल्याइहाल्छ नि।
ल्याइहाल्नुहुन्छ।
100%। चियर्स।
चेस ल खाउ सालेउ। ल देखिस्, यही हो मेरो घर।
बाको 7 लाख त यो घरमा पनि पर्यो होला, कसरी उठाउने?
ल भित्र। भोक लागेछ?
यो बाबुलाई त मलाई कता कता देखे जस्तो लाग्छ नि। त्यो माथि डाँडा घरे माइलाको छोरा होइन?
आमा पनि के कुरा गर्नुहुन्छ? घर परिवार भएको मान्छे यस्तो हुन्छ?
के त बिचरा टुरा हो त।
टुराको त घर जग्गा हुन्छ आमा, मेरो त त्यो पनि छैन। गनेरोले घर खाइगयो, आमा बुवा पनि त्यसैमा पर्नुभयो। त्यति मात्रै कहाँ हो र आमा, भोलिपल्ट पहिरो आयो, पहिरोले काका काकी जग्गा जमिन सबै लग्यो। यो एक्लो संसारमा किन बाँच्यो होला आमा?
ओइ ल्याङ ल्याङ नगर, चुप लाएर भात खा। हामी छौँ त, हामी चाहिँ भूत।
यति सुनले मेरो पैसा उठ्ला त?
आऊ बोक।
केही नभए पनि 2 तोला त होला।
ए फिर्के बाउ।
हजुर।
बाबुलाई स्कुलसम्म पुर्याइदिनु न ल है।
हस्।
बाई।
आज टिफिन सकाउने नि है।
हस् मामु। हाई बेबो।
को हो त्यो?
मेरो गर्लफ्रेन्ड।
अहिलेदेखि गर्लफ्रेन्ड? जिरे नै रहेछ नि।
हेलो।
भक्ते, 10 वर्ष अगाडिको 7 लाख रुपियाँ अब छेर, साउ र ब्याज गरी छेर। यदि तैँले छेरिनस् भने तेरो छोराबाट छेराइरहन्छु। जीवन जलले कामै गर्दैन।
घिउ नपचेर ग्यास्ट्रिक भएको कुकुर, तँलाई विश्वास गर्नु सबैभन्दा ठुलो भुल भयो।
बढ्ता कुरा नगर। 10 वर्षसम्मको साउ र ब्याज, ब्याजको स्याज, स्याजको प्याज गरेर 50 लाख रुपियाँ लिएर आइज, नत्र भने।
हेलो।
ए केटा, भोक लाग्यो होला है, तेरो बाउले 50 लाख रुपियाँ लिएर आउँछ अनि पिज्जा बर्गर मोमो खाउँला, हुन्छ? ओइ प्ले बोय, तँलाई त क्ल्यास अफ क्ल्यान त खुब मनपर्छ होला नि गेम?
ए, गाँजाको गेडा बोकेर काठमाडौँ छिरेको मान्छे अब किडन्यापर पनि भइस्?
परिस्थितिले।
परिस्थितिले। बच्चा छोड।
छोड्दिन। मेरो पैसा नलिकन ज्यान गए पनि छोड्दिन।
छोड्दैनस्?
छोड्दिन।
अङ्कल, किन बाइक रोक्नु भएको? तपाईँको गर्लफ्रेन्ड हो?
ए होइन, जिरेलाई। दाइ, गुड मर्निङ।
बाबु पुऱ्याएर आइस?
हजुर दाइ। दाइ, के भयो?
अब यो देश र मेरो पेट एउटै भयो, घाँडो। अब यो चोर बाटोबाट मान्छे पठाउने काम कहिलेसम्म गर्नु? दुबई, कतार, साउदी सबै जग्गामा मेरो मान्छे छ भनेर कति इमेल लेख्नु, कसैले रिप्लाई गर्दैन। आफ्नोमा भएको जति मान्छे सबै अरू म्यान पावरलाई दिएर पठाउनुपर्छ। यसरी त कहिलेसम्म काम गर्ने?
दाइ, म एकचोटि हेरौँ।
ल हेर।
राम्रो गरे कि लभली। राम्रो लाग्यो होइन त?
एकदम पर्फेक्ट छ।
हो?
हामीलाई यस्तै मान्छेको आवश्यकता छ।
ढुलमणि, मलाई बधाई नदिने?
बधाई? के को बधाई?
म प्रोग्रामको लागि जापान जाँदैछु।
ए हो, ल बधाई छ।
अब चाहिँ म फर्केर आउँदिनँ, आमालाई पनि उतै लान्छु। त्यो बेलासम्म मेरो आमालाई हेरिदेऊ न ल।
ल खाऊ है केटा, मजाले है त। ल तपाईँलाई पनि ठिक छ? ल फिर्के बस।
के हो दाइ यो?
आज मेरो पेट र मन दुवै सफा छ, बुझिस्? किनभने कतारबाट जलधारे राजाको इमेल आयो, बुझिनस्? ऊ मङ्गलबार आइपुग्छ अरे, भिजाको सब सेटिङ हुन्छ। त्यसपछि मलेसिया, दुबई, कतार सबैमा म मान्छे पठाउँछु, होइन त केटा हो? ए तँ त के हो फिर्के? तँ त साह्रै लक्की रहेछस् नि मेरो लागि त। ढुङ्गा छुँदा पनि हिरा हुन्छ है। खाऊ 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 केटा खाऊ।
ए ए
इन्ताफी।
या या हजुर, मै हुँ भक्तजीको सालो।
ओके, ल जाउँ जाउँ।
ए बदल नि केटा हो, बस है। होटल हिँड।
हे तेरी, एमपी ज्यू कहाँ गयो भने?
खोइ।
हेलो, ए यो मान्छेलाई कस्तो गाह्रो भइसक्यो, 3:30 आउने 5-4 बजिसक्यो, आएको छैन, के हो?
अरे भक्तजी एकछिन कुर्नुहोस् न भने, आउँदैछु हजुर आउँदैछु, केही टाइम त लगाइहाल्छ नि, धैर्य त गर्नुहोस्। एकजना हो र पाँच पाँचजना लिएर आउँदैछु योपालि त झन् पुरै पेमेन्ट गर्ने गरी। गाह्रो छ नि धेरै।
अँ भन्।
हेलो भिनाजु, हजुर चाँडै आउनु पर्यो। जलधारी राजाको समय छैन भन्दैछ त्यो ट्रान्सलेटरले। अब जलधारी राजाले बोलेको मैले बुझ्दिनँ, मैले बोलेको जलधारी राजाले बुझ्दैन। त्यो पिचकाले त के के भन्छ के के।
ए तेरिका, तासो चिसो खुवाएर यसो ग्यास्ट्रिक बनाएर राख्दै गर न उल्लु, त्यति पनि सक्दैनस्? राख फोन।
हस् भिनाजु।
5जना मान्छे लिएर आउँदैछ अरे, अनि पैसा लिइसकेपछि ब्याङ्कमा डिपोजिट गर्नु, बुझिस्?
उहाँ नै हो।
नमस्ते।
नमस्ते, उहाँ नै हो जलधारी राजा।
सलाम अलैकुम।
वालेकुम वालेकुम।
बसौँ भिनाजु।
ल।
एना अमिर हजेल कतार, एना अमिर हजेल कतार, एबी स्टेकल मेकुम, मेबु स्टेकल ई मेकुम।
पहिले परिचय अगाडि बढाउनु पर्यो। उहाँ कतारबाट जलधारी राजा, तपाईँहरूसँग काम गर्न रहर छ अरे।
ए
तपाईँहरूको इमेल एड्रेस चाहिँ तपाईँहरूले मेल पठाएको कम्पनी मार्फत उहाँले प्राप्त गर्नुभएको रहेछ, बुझ्नु भएन कि? तर जसलाई मेल पठाउनु उहाँले तपाईँहरूसँग काम गर्न चाहनु भएन, तर उहाँ चाहिँ चाहनुहुन्छ अरे।
ए धन्यवाद धन्यवाद धन्यवाद। देखिस्, अब मेरो नाम चाहिँ भक्ते, म चाहिँ तपाईसँग काम गर्नु एकदम उत्सुक छु।
भन्नुहोस् न, भन्नुहोस्।
अहिलेसम्म हामीले इलिगल काम त गरेकै छैनौँ। ल
मिनाजु, त्यो साइप्रस पनि
मच्छर यतिखेर।
ल, अब यतिका 5-5 लाख रुपियाँ बुझाएपछि उड्ने चाहिँ कन्फर्म। यो चाहिँ सब प्रोसेसको लागि भनेर बुझ्नु है त। बाँकी पैसा चाहिँ भिजा लगाएपछि। अनि उता चाहिँ टन्नै कमाइन्छ नि फेरि। नेपाल फर्किँदाखेरि चाहिँ जे जे हुन्छ सबै लिएर आउने, रिङ, मोबाइल, आइफोन, ल्यापटप जे जे हुन्छ है त।
दाइ, 5 स्टार होटल भनेर चियान खाने काम लगाउने होइन नि?
गाह्रो छ नि, धेरै गाह्रो छ। विश्वासिलो म्यान पावर भनेको यही त हो नि एउटा नेपालमा।
गाह्रो छ नि दाइ, जहिले पनि गाह्रो छ गाह्रो छ। होइन, के चाहिँ गाह्रो छ?
त्यही त गाह्रो छ नि भाइ, गाह्रो छ।
गाह्रो छ होइन, तपाईँलाई के चाहिँ गाह्रो छ भने के?
पाइल्स छ नि।
ल धन्यवाद धन्यवाद धन्यवाद।
मसल्ला बेल्ला इन्ति तेइवा।
ए ए
बेल साहेब बेरसेलाक 500 सेक्सन।
तपाईँहरूलाई भेटेर खुसी लाग्यो अरे।
ए
यति धेरै राम्रो मान्छेहरूसँग भेट भयो। एक महिनाभित्रमा 500 जनाको कोटा पठाउँछु भन्नुभएको छ।
ल गजब। ल यो जुसको पैसा चाहिँ हामी तिर्छौँ है त।
हस्, नमस्ते।
ल धन्यवाद, नमस्ते। हाबुला।
हस् हस्।
हस् भिनाजु,
ल गजब भयो नि त अब। ल
बसौँ भिनाजु।
ए ए भक्ते, कता लस्क्या? अर्का पैसा खास तैँले दिनु पर्दैन।
यो पो रहेछ, पानी बेच्न थालिस्?
पानी बेच्छ कि दुध बेच्छ, तँलाई के मतलब?
पैसा बोकेर हिँडेको 4 दिन भयो, न मान्छे भेट्ने हो न फोन लाग्ने हो। आज घरमा राखेर आएको होइन त? ल हिँड,
हो हो,
पैसा चाहिएन, ल हिँड गाडीमा।
ल म उता चढ्छु। ल।
हेर भक्ति, मैले मात्रै तँलाई खोजेन बुझिस्? डोरमणिले तँलाई भोकाको स्यालले कुखुरा चल्लो खोजे जस्तो खोजेछ बुझिस्?
को रे?
डोरमणि काठमाडौँमा जाहिर खाँदै तँलाई खोज्दै, काठमाडौँमा जाहिर खाँदै तँलाई खोजेछ बुझिस्?
को रहेछ त्यो?
एकजना मात्रै पैसा खा भए पो थाहा पाउँथेँ त। दुनियाँ मान्छे पैसा खाएपछि तँलाई थाहा हुन्छ? पाइदिनु पर्दैन।
ल ल ल बोला त्यसलाई, त्यसको र तेरो सँगै पैसा दिउँला।
हो।
हो,
डोरमणि भने यही हो,
यसलाई पनि विदेशी रक्सी त पच्दैन कि क्या हो? मान्छे चिन्नु छोड्यो, यो त फिर्के हो, कहाँबाट हुन्छ डोरेमनी?
अरू कुरो म केही जान्दिनँ। डाँडा गाउँको डाँडा घरको डोरमणि भने यही हो।
ओइ फिर्के, के हो डोरेमनी भन्छ नि? फिर्के डोरेमनी, डोरेमनी फिर्के, लाएन त फिर्के? हे पैसा लिन आएको पहिला भन्नु पर्दैन लाटा, यत्रो टाइम त वेस्ट हुन्थेन होइन? कति रे यसको पैसा?
7 लाख रुपियाँ भन्थ्यो।
साल्यो, त्यो अस्तिको चेक छ नि होइन? यसको 7 लाख रुपियाँ अहिले पनि दिइहाल।
बुझिस्?
तेरो एक।
अँ, यसको एकमा 50 थपेर दिइहाल।
50 थप्यो।
ल फिर्के, पैसा लिएर यसो फोन गर्दा गर्नु, बुझिस्?
ओए,
ओए, त्यसलाई पनि लिएर हिँड, झोला खोल, लिएर हिँड त्यसलाई।
डोरमणि,
सानी, तिमी तिमी त आउँदैनौ भन्थ्यौ।
आमा र तिम्रो लागि आएको म। तिम्रो महत्त्व त्यहीँ पुगेर थाहा भयो मलाई। अरूको देश अर्काकै लागि रहेछ, हाम्रो लागि होइन। म बस्न सकिनँ अनि आएँ।
अँ भन, को बोलेको?
नमस्ते ग्यास्ट्रिकजी, म डोरमणि लास्टमा फिर्के। तैँले सोचिस् होला म मरे भनेर। जसको शिरमा आमा बुवाको आशीर्वाद हुन्छ नि, त्यो कहिल्यै हार्दैन। ल बुझ्नुभयो होला, म गाउँ फर्कँदैछु।
ए खसखसे,
हजुर भिनाजु, किन भिनाजु?
तँलाई ग्यासको नम्बर कसले लेख्दा?
ए ले ले, मैले नम्बर लेख्न भने थिएँ, किन लेखेको नम्बर?
ग्यासको सर्टेज थियो नि दाइ, त्यही भएर नम्बर लेखेको।
ओ भक्ते, ओइ मेरो 1 लाख रुपियाँ खोइ।
पखना फेरि एक बोतल खालास्। त्यो फिर्केलाई समातेर त्यसको कान, नाक, आँखा, मुख सबबाट पदाउँदै यहाँ लिएर आइज, नत्र तेरो ग्यास्ट्रिक अल्सर हुन्छ।
हस् भिनाजु। ए हिँड।
ओइ एक खोइ।
ल 50 राख्दै गर।
निन्द्रा लाग्यो?
हेर,
के भयो गुरु?
ए केटा, त्यो यही बसमा हुनुपर्छ, खोज त्यसलाई।
ओइ फिर्के, बाहिर निस्की।
होइन के भयो?
झन्
दाइ नमस्ते, आरामै?
नाटक नगर, खुरुक्क पैसा निकाल।
कुन पैसा?
खुरुक्क निकाल भिनाजुको पैसा।
पैसा त छैन मसँग।
मेनकाजी, तपाईँ? ओइ, यो तेरो गर्लफ्रेन्ड हो?
ऊ त मेरो बुढी हो। विदेशमा 2 वर्ष काम गरेर फर्केको त्यो बुढो हो म।
भनेपछि तिमीहरू दुवै मिलेर मलाई उल्लु बनाएको?
के गर्नुभएको खसखसीजी? तपाईँ जस्तो ह्यान्डसम मान्छेलाई यससँग झगडा गर्न सुहाउँदैन। अब यसले मलाई यसको बुढी भन्दैमा म यसको बुढी भएँ त? ट्रस्ट मी, म तपाईँको पैसा फिर्ता गरिदिन्छु। तपाईँ काको राजाराम, यो काको भैटाको घाम। तपाईँले यसलाई एक हान्नुभयो भने त ठाउँको ठाउँ ढल्छ। तपाईँले त 10 खाए पनि केही हुँदैन।
हान्छस्? हान हान। आया आया। भिनाजु, हेलो भिनाजु।
समातिस?
भाग्यो।
भाग्यो? बुढी मेरो आफ्नो भए पनि तँ मेरो सालो चाहिँ होइन रहेछस्।
भिनाजु, ए फोनमा पो रहेछ।
रक।
डोरमणि खोइ त?
मऱ्यो रे तेरो डरमनी।
मरि नै सक्यो।
मरि नै सक्यो।
7 लाखको पछि लाग्दा लाग्दा मऱ्यो। बिचरा बिचरा साह्रै राम्रो मान्छे थियो।
हेलो, भइहाल्छ नि। ए ल ल ल त बाई।
Excuse me.
हजुर,
मैले अघिदेखि नै हेर्दैछु, तपाईँ राइटर हो कि फाइटर हो?
म दुवै हो।
म चाहिँ प्रकाशक।
ए,
मलाई लाग्छ तपाईँ कुनै राम्रो लेखक हुनुहुन्छ। त्यस्तो कुनै सामग्री छ भने मलाई भन्नुहोस्, म प्रकाशित गरिदिन्छु।
छ नि।
नाम चाहिँ के राख्नु भएको छ?
नाम फिर्के।